आजको भिडियोमा म तपाईँलाई देखाउने छु जुम्ला सिन्जाको खस राज्यको खस स्कुल, जुन स्कुलमा कस्तो पढाइ हुन्छ, के के हुन्छ, विद्यार्थीहरू कति छन्, सबै कुरा यही भिडियोमा देखाउने छु। भिडियोको अन्तिमसम्म रहनु साथीहरू। म चाहिँ जाँदैछु खस राज्यको केन्द्रबिन्दुमा रहेको प्राथमिक विद्यालयमा। सो विद्यालयको नाम पनि थाहा छैन, सो त्यतै गएर बुझ्छु है त।
नमस्कार सम्पूर्णमा, आज हामी पुगेका छौँ सिंजा उपत्यकाको ऐतिहासिक भूमि। यो ठाउँ हो जहाँबाट खस भाषा र खस सभ्यताको इतिहास जोडिएको मानिन्छ। अहिले तपाईँले देखिरहनु भएको यो क्षेत्र पुरानो खस राज्यको केन्द्र मानिने स्थान हो। यही बाटो हुँदै पहिले हाट बजार लाग्ने गर्थ्यो, जहाँ स्थानीय व्यापार र जनजीवन चलायमान हुन्थ्यो। यो नजिकै देखिरहनु भएको भवन वडा कार्यालय हो। साथै सिंजा स्वास्थ्य चौकी पनि यही क्षेत्रमा रहेको छ। इतिहास बोकेको यो ठाउँमा अहिले पनि पुराना सभ्यता र सङ्घर्षका चिन्हहरू भेटिन्छन्। अहिले हामी पुगेका छौँ खस राज्यको केन्द्र भागमा रहेको विद्यालयमा। विद्यालयको अवस्था देख्दा सुधार आवश्यक देखिन्छ। इतिहासमा धनी ठाउँ भए पनि शिक्षाको पूर्वाधार अझै कमजोर देखिन दुःखद पक्ष हो। तर यहाँका विद्यार्थीहरूको सपना भने ठुलो छ। उनीहरूको कठिन परिस्थितिमा पनि पढाइलाई निरन्तर अगाडि बढाइरहेका छन्। जुम्लाको सिंजा केवल एउटा ठाउँ होइन, यो हाम्रो भाषा, इतिहास र पहिचानको जीवित कथा हो। हेर्नुहोस् त, प्राकृतिक सुन्दरता र ऐतिहासिक महत्त्व बोकेको यो क्षेत्रको वास्तविक अवस्था यस्तो छ।
सर नमस्कार है। सर, यो स्कुलमा चाहिँ खस राज्यको केन्द्रबिन्दुमा छ, जहाँ यहाँ खस भाषा पढाइ हुन्छ कि नै तपाईँले दुई शब्द राखिदिनु पर्यो।
धन्यवाद। यो हाम्रो यो खस भाषाको केन्द्रबिन्दु श्री कालिका आधारभूत विद्यालय हो।
हजुर।
यसमा खस भाषा पढाइ हुन्छ हाम्रो स्थानीय रूपमा।
हजुर हजुर।
र यसमा पहिलेदेखि नै खस राज्यहरूले आफ्नो स्थानीय लोकल भाषाहरू हुन्थ्यो। यसै रूपमा हामीले स्थानीय भाषाको रूपमा हामीले विद्यार्थीलाई एउटा स्थानीयको रूपमा हामीले पढाइराखेका छौँ। र स्थानीय तवरमा अहिले गाउँपालिकाले पनि एउटा स्थानीय विषय निकाल्ने पनि भनेको छ।
हजुर।
अब यसमा हामीले पनि सबै स्कुलबाट नै हामीले एउटा राम्रो किसिमको यहाँको खस राज्यले राज्य गरेको ठाउँलाई अझै बढी प्रोत्साहन दिएर हामीले बढी यसलाई उत्सुकता दिएर हामीले यसलाई राम्रो बनाउने हाम्रो लक्ष्य छ।
एकदम एकदम सर। हजुर।
र स्थानीयको रूपमा हामीले खस भाषा जसरी भए पनि हामी पढाउने लक्ष्य राखेका छौँ। केही पढाउँदाखेरि हाम्रो स्थानीय भाषाहरू पनि घुस्छ, त्यसको लागि केही छैन।
एकदम सर।
तर हामी स्थानीयको रूपमा हामी खस भाषा यहाँ पढाउँछौँ।
ए एकदम सर। ल, यो स्कुलको नाम के हो र यहाँ कतिजना विद्यार्थीको सङ्ख्या रहेको छ सर?
यो स्कुलको नाम यो कालिका आधारभूत विद्यालय हो।
ए अँ हजुर।
यसको स्थापना 2044 सालमा भएको हो।
2044 सालमा स्थापना।
2044 सालमा।
हजुर।
र यहाँ अहिले विद्यार्थीको सङ्ख्या 126 जना छन् हाम्रो इमेज डाटा अनुसार 126 जना।
ए 126 जना।
अहिले रेगुलर आउने हाम्रो 90 देखि 95 जति विद्यार्थीहरू छन्।
हजुर।
केही विद्यार्थीहरू चिसोको कारणले गर्दाखेरि र बिरामीको कारणले गर्दाखेरि तलतिर अभिभावकले लिने गरिरहेछ।
हजुर। त्यसपछि दैनिक हाजिरी हुने भनेको 90देखि 95 जति।
हजुर, त्यो 80 90 90 95 जति दैनिक आउँछ।
ए त्यसो भए दैनिक आउने रहेछन्। अनि सर, पढाइमा निरन्तरता कस्तो छ सर?
निरन्तर छ हाम्रो अहिले 7सम्म सञ्चालन भइरहेको छ। सबै सरहरू 8 जना हामी टिचर छौँ। निरन्तरता हामीले दिइरहेका छौँ पढाइलाई।
हजुर।
चिसो भए तापनि हामीले निरन्तरता दिइरहेका छौँ।
अनि सर, तपाईँको सामान्य परिचय दिनुहोस्।
मेरो नाम ध्रुवजङ हमाल, कनका सुन्दरी वार्ड नम्बर 4 र यो कालिका आधारभूत विद्यालयको प्रहरी।
हजुर। ल सर, thank you sir है।
हजुर, हजुरलाई पनि धन्यवाद छ।
सर एकदम खुसी लाग्यो सर। ल ल सर, ल।
इतिहास जोगाउने जिम्मा अब हाम्रो काँधमा छ। सिन्जाको आवाज देशभर पुग्नै पर्छ। यदि यो भिडियो मन पर्यो भने अवश्य जुम्ली भ्लगलाई फलो गर्नुहोला। धन्यवाद।